वार्ड नम्बर 4, सालमारा, झापा। स्थापना 2024 साल। सम्मान पत्र डाक्टर धर्मेन्द्र कुमार शाह, शिवसताक्षी नगरपालिका, वार्ड नम्बर 4, बोलोचौक, झापा।
हरेक व्यक्तिका लागि आफ्नो जन्मदिन प्रिय र अविस्मरणीय लाग्दछ। जन्मदिन खुसीसँग जोडिएको उत्सव हो। योभन्दा ठूलो र महत्त्वपूर्ण दिन हरेक व्यक्तिलाई अर्को कुनै दिन हुनै सक्दैन। आफ्नो जन्मदिनमा भोजभतेर गर्ने, पिकनिक जाने, साथीहरूसँग बसेर धेरै खर्च गर्ने जस्ता कामहरू आजकल सामान्य जस्तै बनिसकेको छ। अझ युवा पुस्तामाझ त यो एउटा संस्कृति नै बनिसकेको छ। जन्मदिन उत्सव हो, मनाउनु पर्दछ, तर जन्मदिन मनाउने नाममा फजुल खर्च गर्नु हुँदैन। जन्मदिनलाई परोपकारी र सामाजिक कार्यलाई जोड्न सकियो भने त्योभन्दा ठूलो महान कार्य अरू हुन सक्दैन। भनिन्छ, दिनका लागि धन होइन, मन हुनुपर्छ। यस्तै उदाहरणका एक प्रतिनिधि पात्र हुन् सामाजिक अभियन्ता डाक्टर धर्मेन्द्र कुमार शाह। झापाको शिवसताक्षी नगरपालिका निवासी डाक्टर शाह आफ्नो जन्मदिन सामाजिक काम गरेर मनाउने गर्दछन्। मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भन्ने आस्थाका साथ डाक्टर शाहले जन्मदिनमा बेसहारा असहायहरूलाई सहयोग गर्ने गरेका छन्। शिवसताक्षी नगरपालिका स्थित बोलोचौक बहुउद्देश्यीय सहकारीका अध्यक्ष डाक्टर शाहले सामाजिक कामलाई यस वर्ष पनि निरन्तरता दिएका हुन्। आफ्नो 35औं जन्मोत्सव भदौ 6 गते मनाएका उनले शिवसताक्षी 4 सालमारा स्थित पाथीभरा आधारभूत विद्यालयका विद्यार्थीहरूका लागि शैक्षिक सामग्री हस्तान्तरण गरेका थिए। डाक्टर शाहले 2076 सालदेखि नै जन्मोत्सवका दिन सामाजिक काममा हातेमालो गरौँ भन्ने अभियान सञ्चालन गर्दै आएका छन्। जन्मदिनमा अनावश्यक खर्च नगरी सक्दो सामाजिक र रचनात्मक कार्यमा जुट्नुपर्ने उनको भनाइ छ। पछिल्लो समय जन्मदिन, विवाह, व्रतबन्धको अवसरमा होटल तथा रेस्टुरेन्टमा अनावश्यक फजुल खर्च गर्ने चलन पनि बढ्दै गएकोमा उनको चिन्ता छ। लामो समयदेखि सामाजिक कार्यमा लागेका डाक्टर शाह बोलोचौक विकास समितिका अध्यक्ष समेत हुन्। डाक्टर शाह झापा जिल्लामा मात्र नभई अन्य जिल्लाहरूमा समेत सामाजिक सेवालाई निरन्तरता दिँदै आएका छन्। उनले काठमाडौँ तारकेश्वर 6 स्थित अपाङ्ग सेवा केन्द्रमा आश्रित अपाङ्गता भएका व्यक्तिहरूलाई समेत खाना खुवाउने कार्यक्रम राखेका थिए। तर झापा र काठमाडौँमा एउटै समय कार्यक्रम गरिँदा काठमाडौँमा उनको उपस्थिति भने रहेन। उनको आग्रहमा समाजसेवी एवं सञ्चारकर्मी मायालु लामाले बिहिबार अपाङ्ग सेवा केन्द्रमा आश्रित अपाङ्गता भएका व्यक्तिहरूलाई खाना खुवाउन सहजीकरण गरेकी थिइन्। सामाजिक कार्यमा सक्रिय रहेका शाहको साङ्गीतिक क्षेत्रमा पनि उत्तिकै लगाव देखिन्छ। 2081को पहिलो नेपाली गीत डाक्टर शाहकै शब्दमा पहिलो भेटमै नजर जुध्यो बोलोचोकको दुर्गा मन्दिरमा वैशाख 1 गते सार्वजनिक भएको थियो।
हे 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 हो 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 ला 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 ला। पहिलो भेटमै नजर जुध्यो बोलोचौकको दुर्गा मन्दिरमा। पहिलो भेटमै नजर जुध्यो बोलोचौकको दुर्गा मन्दिरमा। दोस्रो भेटमै माया बस्यो डारी चोकको राम मन्दिरमा। दोस्रो भेटमै माया बस्यो।
प्रतिभाहरूलाई उजागर गर्ने मुख्य उद्देश्यका साथ नेपाली गीत सङ्गीतमा योगदान पुर्याउँदै आएका डाक्टर शाहको शब्द रचनामा जाँदैछु प्रिय गीत पनि सार्वजनिक भइसकेको छ।
जाँदैछु प्रिय परदेशमा, मायाको कोपिला झर्ला है। जोगाई राख्नु खाली सिउँदोमा, पराई हातको सिन्दुर पर्ला है। पराई हातको सिन्दुर पर्ला है।
यसैगरी डाक्टर शाहले नेतृत्व गरिरहेको बोलोचौक बहुउद्देश्यीय सहकारी यस वर्षको पहिलो कर तिर्ने संस्था बन्न सफल भएको छ।
सम्पूर्णलाई म एकमुष्ट रूपमा नमस्कार भन्न चाहन्छु। सबैजनालाई नमस्कार छ मेरो तर्फबाट। आज यहाँ आएर आफ्नो जन्मदिन मनाउन पाउँदा मलाई साह्रै नै खुसी लागेको छ र यो खुसीको माहौल बनाइदिनु भएकोमा यस स्कुलका प्रिन्सिपल, अध्यक्षज्यू, सम्पूर्ण शिक्षक कर्मचारी साथीहरू लगायत विद्यार्थी भाइ बहिनीहरूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र आभारी पनि छु। यसरी जन्मदिन मनाइरहँदाखेरि सबैमा म के ध्यान आकर्षण गराउन चाहन्छु भने म एकजनाले मात्र यसरी जन्मदिन मनाएर परिवर्तन हुँदैन। यो भनेको यस्तै यस्तै तरिकाले यदि हामी धेरैजनाले जन्मदिन मनायौँ भने पक्कै पनि कसै न कसैलाई केही ठुलो सहयोग हुन्छ। र यसरी हामीले आज यसरी जन्मदिन मनाइयो, विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो छरछिमेकलाई, घरमा गार्जनहरूलाई चाहिँ जन्मदिनको दिन यो केक काटेर दियो निभाएर बाल्नुभन्दा पनि सामाजिक काम गरेर जन्म उत्सव मनाऊ भन्ने म्यासेज दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। कस्तो भनेको हाम्रो परम्परा अनुसार, धर्मशास्त्र अनुसार जन्मदिनमा खासमा दियो बाल्नुपर्छ, तर हामी के गर्छौँ भन्दाखेरि जन्मदिनमा केक काट्ने न्युमा दियो बत्तीलाई निभाएर फू गरेर जन्मदिन मनाउँछौँ। यो चाहिँ वास्तवमा राम्रो होइन। जन्मदिनको दिन दियो बाल्नुपर्छ, निभाउने काम गर्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। र त्यही भएर यो केक काटेर भन्दा पनि यसरी भाइ बहिनीहरूसँग, स्कुल परिवारसँग जन्मदिन मनाउन मन लागेर मैले यो काम गरेको हो। र अब यस्तो पढाइको बिचमा पनि यति धेरै टाइम दिएर यसरी उपस्थित भएर जन्मदिनको शुभकामना दिने सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र के भन्न चाहन्छु भने यहाँ अहिले हामीले कपी बाँडिरहँदाखेरि सबैजनाले नमस्ते गर्दै लानुभयो। मैले केयर गरेँ, तिनजना भाइहरूले चाहिँ ह्याप्पी बर्थडे टु you भन्नुभयो। यहीँ बिचबाट को को हुनुहुन्छ? हो, तिनजनाले भन्नुभएको थियो है। तिनजनाले ह्याप्पी बर्थडे भन्नुभयो, ह्याप्पी बर्थडे टु you भन्नुभयो, मैले thank you भने। अनि एकजनाले चाहिँ जन्मदिनको शुभकामना सर भन्नुभयो। कसले यहाँ हो? एकजनाले भन्नुभयो, मैले धन्यवाद भने। र म चाहिँ के भन्न चाहन्छु भने हामीले कोही मान्छे गलत बाटोमा जाँदैछ, सही बाटोमा जाँदैछ, कसैले राम्रो भन्दैछ कि खराब भन्दैछ, त्यो कुरालाई पनि ध्यान दिनुपर्छ र अलिकति चाहिँ क्रिएटिभिटी पनि हुनुपर्छ। तीन एक चारजना भाइ बहिनीले जम्मा जुन तरिकाले भन्नुभयो, त्यो तीनजना भाइ बहिनीहरूलाई चाहिँ म स्पेसल धन्यवाद दिन चाहन्छु र ती तीन चारजना भाइ बहिनीको लागि एकचोटि सबैजना मिलेर ताली पड्काइदिन म हार्दिक अनुरोध गर्दछु। र यति भन्दै म मेरो दुई चार शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।